जेनजी आन्दोलनको घटना छानबिनको लागि गठन गरिएको जाँचबुझ आयोगले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सहित 5 जनाको विदेश भ्रमण रोक्का लगाउन सम्बन्धित निकाय सिफारिस गर्न निर्णय गरिएको छ। आयोगको आइतबार बसेको बैठकले छानबिन तथा जाँचबुझको सिलसिलामा उनीहरू र अनुसन्धानको दायरामा रहेकाले विदेश भ्रमण रोक्का लगाउन सिफारिस गर्ने निर्णय गरेको हो। उनीहरूलाई कुनै पनि समयमा आयोग र उपस्थित हुनुपर्ने हुँदा आयोगको स्वीकृतिबारे काठमाडौँ उपत्यका छाड्न नपाउने अवस्था गर्न पनि उहाँ सम्बन्धित निकाय पत्रचार गर्न निर्णय समितिले गरेका छन्। समितिले ओली र लेखक सहितको 5 जना नेताहरू र गृह सचिव गोकर्ण मणि र डुवा राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र काठमाडौँका निवर्तमान प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई विदेश जान रोक्का लगाउन र काठमाडौँ छोड्दा अनुमति लिन व्यवस्था गर्न सिफारिस गरिएको हो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा परी हालसम्मको प्रदर्शनकारी सुरक्षाकर्मी सर्वसाधारण गरी 74 जनाको ज्यान गएको छ। उक्त घटनामा राज्यद्वारा बल प्रयोग गरेर भन्दै निष्पक्ष छानबिनको लागि सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको संयोजकमा जाँचबुझ आयोग गठन गरेको छ। हिजो ओलीले भन्दै थिए, यो हाहुको सरकारलाई देश जिम्मामा लगाएर हामी भाग्छौँ, के सोचेको छ, आज उनीहरूको पासपोर्ट रोक्का भएको भन्दै अहिले सामाजिक सञ्चालनमा एकदमै उदाहरण विज्ञापन आएका छन्। उनीहरूको अहिले खल्लाबल्ला मचिएका छन्। केपी ओली शर्मा लगायतका 5 जनाको पासपोर्ट रोक्का भएको भन्दै अहिले र केही शीर्षक नेताहरूलाई अहिले होसो हवास उडिएका छन्। जेनजी आन्दोलनमा दमन गरी निहत्ता नागरिकको हत्या गरेको भन्दै निवर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको पासपोर्ट रोक्का हुन सक्ने र गई केही दिनदेखि नै र चलिरहेको थियो। सरकारका मन्त्रीहरू यसबारेमा राज्य अनुसन्धान गर्ने निकाय काम गरिरहेको बताएका थिए। सरकारले ओली र लेखक सहितको 5 जनाको पासपोर्ट रोक्का गर्न थालेको विशेष आम रूपमा चर्चा पाएको थियो। शनिबार एमाले अध्यक्ष समेत रहेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भने पासपोर्ट रोक्का गर्ने सरकारको तयारी प्रतिवाद गरेका थिएन। भक्तपुरको गुन्डुमा आयोजित कार्यक्रममा ओलीले भनेका थिए, पासपोर्ट रोक्का गर्ने के ठानेको हो, यो हाहुको सरकारलाई देश जिम्मा लगाएर हामी विदेश भाग्छौँ, के सोचेको? ओलीले हाहुको सरकार भन्दै काडा टिप्पणी गरेको भोलिपल्टै नै जेनजी आन्दोलनको घटना छानबिनको लागि गठित जाँचबुझ आयोगले बोल्ड निर्णय गरेको छन्। समितिले निवर्तमान प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखक सहित 5 जनाको विदेश भ्रमणको रोक्का लगाउन सम्बन्धित निकाय सिफारिस गर्ने निर्णय गरेको हो। समितिले ओली र लेखक सहितका गृह सचिव गोकर्ण मणि र डुवाडी राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा, काठमाडौँका निवर्तमान प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई विदेश जान रोक्का लगाउन र काठमाडौँ छाड्न अनुमति लिने व्यवस्था गर्न सिफारिस गरिएको हो। आयोगको बसेको बैठकले छानबिन तथा जाँचबुझ सिलसिलामा अनुसन्धानको दायरामा रहेकाले उनीहरूलाई कुनै पनि समयमा आयोग उपस्थित हुनुपर्ने हुँदा आयोगको स्वीकृतिबारे काठमाडौँ उपत्यकामा छाड्न नपाउने, काठमाडौँ उपत्यकाबाट छाड्न नपाउने व्यवस्था गर्न पनि सम्बन्धित निकाय पत्राचार गर्ने निर्णय गरेको हो। गत भदौ 23 र 24 गत जेनजी आन्दोलनमा परी हालसम्मको प्रदर्शनकारी सुरक्षाकर्मी र सर्वसाधारण गरी 74 जनाको ज्यान गएको उक्त घटनामा राज्यद्वारा बल प्रयोग गरेको भन्दै निष्पक्ष छानबिनको लागि सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको संयोजकमा उहाँ जाँचबुझ आयोग गरेको थियो। ओलीले भने आफूले गोली हान्न आदेश नदिएको बताउँदै आएका छन्। उनले सुरक्षाकर्मीले खुट्टामा गोली हान्न परम्परा रहेको बताउँदै टाउकोमा गोली हानिएको घटना रहस्यमा रहेको जिकिर गर्दै आएको उहाँले बताइनु भएको छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको पासपोर्ट रोक्का गर्ने सरकारले तयारीप्रति गम्भीर आपत्ति प्रकट गरेको छ। जेनजी आन्दोलन जाँचबुझ समितिले आन्दोलनमा दमन गरेको भन्दै छानबिनको लागि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित 5 जनाको पासपोर्ट रोक्का गर्न सिफारिस गर्न निर्णय सार्वजनिक गर्दा गुन्डुमा एमालेको सचिवालय बैठक चलिरहेको थियो। सोही बैठकमा यसप्रति गम्भीर असहमति प्रकट गर्दै आपत्ति जनाएको निर्णय गरेको हो। एमालेका उपमहासचिव प्रदीप ग्यावलीले र सञ्चारकर्मीलाई नै बैठकको निर्णय जानकारी गराउँदै निष्पक्ष छानबिन गर्ने आयोगमाथि प्रश्न उठाएको बताए। उनले दलहरूलाई बाहिर राखेर अघि बढ्न सुशीला कार्की नेतृत्वको सरकार निर्देशको बाटोमा हिँड्ने खोजेको र त्यसप्रति एमाले आपत्ति प्रकट गरेको बताएका छन्। दलहरूलाई निषेध र प्रति विरोध गर्न अभिव्यक्ति सार्वजनिक हुँदा सरकार चुप लाग्न र आश्चर्य भएको उनले बताएका छन्। उनले गृह मन्त्रालय आन्दोलनका नाममा चोरी, आगजनी, संलग्नता कारवाही नगर्न भन्ने निर्देशन दिनु र विधेको शासनप्रति भएको बताए। ग्यावालीले नेपाल प्रहरीलाई स्वतन्त्र रूपमा काम गर्न नदिन आपत्ति विषय भएको बताएका छन्। सरकार राजनीतिक प्रतिशोधको बाटोमा गएको संकेत मिलेको भन्दै मुख्य राजनीतिक दलहरूसँग छलफल र सहकार्य नगरी र उचित नभएको एमालेका ठहर रहेको उनको भनाइ छन्। उनले एमाले केन्द्रीय कमिटिको बैठक असोज 19 र 20 मा काठमाडौँमा बस्ने निर्णय पनि भएको जानकारी गराइएको छ। भदौ 23 र 24 को घटना सम्बन्धित जाँचबुझ आयोग 2082 ले आज असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका राहदानी रोक्का लागि सिफारिस गरेको र सामाजिक सञ्जाल मात्र हाम्रो गम्भीर ध्यानकर्षक भएको यस अघि नै गृह मन्त्रालय मार्फत भिडियो ट्रायल गरेर अनि देशकै दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधको कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दैछ। यस।